यहाँ हाम्रो सेतीबेडीमा चाहिँ आज यस्तो गाडी दुर्घटना भएको रहेछ, तर मान्छे कसैलाई केही भएको छैन अरे, सबै ठिक छ। यो सुन्तला बोकेर यता बुटोलतिर कता हिँडेको रहेछ।
सजिलो बाटोबाट।
सुन्नमा मैले चाहिँ यहाँबाट नतानेर ब्याक भएको अरे सुनेको है, मैले पनि खासै थाहा छैन, म चाहिँ भर्खरै आएको। जे होस् मान्छेलाई केही नभए हुन्छ कि, गाडी त जाऊ बनिहाल्छ। यस्तो भएर रहेछ, मान्छेलाई कसैलाई केही भएको छैन अरे भन्ने सुनेको थिएँ। अब पुलिस सुलिस आएर, यो स्याङ्जा हो नि त, यता पारी पर्वत भयो। अब पुलिस आएपछि बल्ल रिपोर्ट सिपोर्ट बनाएर यताउति ह्यान त्यान के के गरेर निकाल्ने होला नि त। अब मतलब यहाँबाट ब्याग भएको रहेछ क्या नि मान्छे,
यस्तो बाटोमा नि गाडी
यस्तो बाटोमा टोक्ने झन्डै मान्छेलाई केही भएन, त्यही हो कि ठुलो कुरा भनेको।
यताबाट।
यहाँबाट नतानेर सररै ब्याग भएको रहेछ कि।
एकछिन काट्नु सकिन्छ।
अँ के ब्याग भएर नि कस्तो यता आउनु पर्ने नि त, चाक ठोकिन, यता चाक ठोकेको भए नि यो साइडतिर केही हुन्थेन, यता ब्याग भएको नि बस्थ्यो। सम्मै छ बाटो, त्यस्तो उकालो छैन। 2 क्विन्टल हो कि 20 क्विन्टल थियो अरे कि सुन्तला।
20 क्विन्टल।
अँ त्यही भन्ने मैले त्यही सुनेको थिएँ है, तर थाहा छैन मलाई खासै। ल अब दशा गर दशा बिग्रिएपछि,
छैन।
गर दशा बिग्रिएपछि अब कसको के लाग्छ, मान्छेलाई केही भएन, त्यही हो सबभन्दा ठुलो कुरा। जावा गाडी त बनिहाल्छ। अब साउलाई त अब थाहा छ कस्तो अब नोक्सान भयो भने, त्यही पनि अब मान्छेलाई केही नभएपछि ठिकै हो।
गाडी चेन्ज नभएर।
ल अब यस्तो भएर रहेछ। अब गाडी चलाउँदा अलिक ध्यानै दिनुपर्छ कि यार, डेन्जर हो कि यार यो लाइन भनेको यार। ल जाऊँ।